नै मैले प्रभु पाए, सेवा सङ्गति स्थान भेटाए। साँच्चै नै मैले प्रभु पाए, सेवा सङ्गति स्थान भेटाए। कति थिए स्वार्थहरू, कति गरे पाप कर्महरू, अन्धकारको बाटोमा हिँड्दा कति खाए ठक्करहरू। कति थिए स्वार्थहरू, कति गरे पाप कर्महरू, अन्धकारको बाटोमा हिँड्दा कति खाए ठक्करहरू। र पनि मैले प्रभु पाए, आनन्द र शान्तिको भण्डार भेटाए। र पनि मैले प्रभु पाए, आनन्द र शान्तिको भण्डार भेटाए। सम्मान गर्नेछु ख्रिस्टले दिएको अनुग्रह र वचनलाई, विश्वास गर्नेछु जीवन रहन्जेल पिता पुत्र पवित्र आत्मालाई। सम्मान गर्नेछु ख्रिस्टले दिएको अनुग्रह र वचनलाई, विश्वास गर्नेछु जीवन रहन्जेल पिता पुत्र पवित्र आत्मालाई। हाम्रो मुक्तिदाता येशू नै हुन्, सबैले पुकारौ हालेलुया आमेन। हाम्रो मुक्तिदाता येशू नै हुन्, सबैले पुकारौ हालेलुया आमेन। साँच्चै नै मैले प्रभु पाए, सेवा सङ्गति स्थान भेटाए। साँच्चै नै मैले प्रभु पाए, सेवा सङ्गति स्थान भेटाए। सेवा सङ्गति स्थान भेटाए। सेवा सङ्गति स्थान भेटाए। सेवा सङ्गति स्थान भेटाए। सेवा सङ्गति स्थान भेटाए।
हालेलुया। सर्वप्रथम परमेश्वर बाबालाई धन्यवाद दिँदै यहाँ उपस्थित भएका परमेश्वर जन प्रत्येकलाई प्रभु येशू ख्रीष्टको पवित्र उज्जवल र शक्तिशाली नाममा जय मसीह भन्दछु र धन्यवाद दिन चाहन्छु। परमेश्वरले आज फेरि हामीलाई यो समय दिनुभएको छ। उहाँले असल दिन बनाउनु भएको छ र असल दिनमा परमेश्वरले हामीबाट असल कुरा चाहनुभएको छ प्रिय। त्यसकारण उहाँले हामी असल थोकबाट हामी उहाँलाई आराधना भक्ति सबै कुराहरू हामी दियौँ। पावलले भनेअनुसार हामी खान्छौँ, पिउँछौँ, जे गर्छौँ उहाँलाई महिमाको निम्ति हामी गर्दछौँ। हालेलुया। त्यसकारण धन्यवाद छ परमेश्वरलाई, जुन परमेश्वर आज महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ। हालेलुया। किनभने सबै कुरा उहाँले नै सृष्टि गर्नुभएको र उहाँकै इच्छा बमोजिम ती अस्तित्वमा आए भनिकन वचनले भन्दछ र तिनको सृष्टि भयो। आज तपाईँ र म हामी सृष्टि भएका छौँ। यदि यस पृथ्वीमा आजको दिनसम्म हामी जीवित छौँ भने सिर्फ उहाँको इच्छा बमोजिम पनि मात्र यो कुराहरू भएको छ। सिर्फ उहाँको इच्छा बमोजिम मात्रको कारणले आज हामी यस संसारमा छौँ र यदि हामी यस संसारमा छौँ भने अवश्य पनि परमेश्वरले जुन इच्छा हामीबाट गर्नुभएको छ, हरेक जो मेरो नाउँद्वारा बोलाएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, उसको आकार मैले नि रचे र बनाए भनेर परमेश्वरले भन्दै हुन्छ। हालेलुया। त्यो आज तपाईँ र म जुन अवस्थामा छौँ त्यो अवस्थामा पुऱ्याउनु हुने परमेश्वर मात्र हुनुहुन्छ। यसमा हाम्रो कुनै पनि हात छैन प्रिय। त्यसकारण भजन सङ्ग्रह 150:6 भनेअनुसार परमप्रभुलाई हरेक जीवित प्राणीले प्रशंसा महिमा चढाउनु पर्दछ। हरेक जीवित प्राणीले परमप्रभुको प्रशंसा गर्नुपर्दछ। हालेलुया। परमेश्वर महिमा हुन्छ। र आज परमेश्वरले हामीलाई एउटा राजकीय पुजारी भन्नुभएको छ। त्यसकारण आज म भजन गाउनेछु। भजनले भनेअनुसार एउटा असल कृषक परमेश्वरले आज खोज्दै हुनुहुन्छ प्रिय। त्यसकारण हामी प्रत्येकलाई एउटा असल कृषक उहाँको राज्यको निम्ति हामी बनिनु पर्दछ। आमेन। त्यसकारण परमेश्वर महिमा होस्। म भजन गाउनेछु। उजाड मरुभूमिको देशहरूमा पनि ख्रीष्टको असल कृषक जन्मिनु पर्दछ। हालेलुया। परमेश्वर महिमा होस्। र तपाईँ र म आज एउटा असल कृषक भएर आज परमेश्वरको निम्ति हामीले काम गर्नुपर्दछ। आमेन। परमेश्वर महिमा होस् यो भजनद्वारा। हालेलुया। उजाड मरुभूमिको देशहरूमा पनि, उजाड मरुभूमिको देशहरूमा पनि ख्रीष्टको असल कृषकहरू जन्मानु परेको छ। ख्रीष्टको असल कृषकहरू जन्मानु परेको छ। सुखा पाखा र मैदानहरूमा, सुखा पाखा र मैदानहरूमा जीवनको पानीले सिँचाइ गर्नु परेको छ। जीवनको पानीले सिँचाइ गर्नु परेको छ। हे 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 ला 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 ला, हे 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 ला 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 ला। हातमा सन्देशको बिउ बोकेर भजन गाउँदै स्वर्गको खेती गर्नु छ। हातमा सन्देशको बिउ बोकेर भजन गाउँदै स्वर्गको खेती गर्नु छ। खेतबारीको मालिक प्रभु आउन अघि कृषकहरू प्रेममा जुट्नु छ। कृषकहरू प्रेममा जुट्नु छ। उजाड मरुभूमिको देशहरूमा पनि, उजाड मरुभूमिको देशहरूमा पनि ख्रीष्टको असल कृषकहरू जन्मनु परेको छ। ख्रीष्टको असल कृषकहरू जन्मनु परेको छ। आत्माको बाँझो जमिनहरूलाई परमेश्वरको वचनले चिर्नु खाँचो छ। आत्माको बाँझो जमिनहरूलाई परमेश्वरको वचनले चिर्नु खाँचो छ। अशान्ति र निराशाको पहाडहरूलाई विश्वासको औजारले फोड्नु छ। यस विश्वासको औजारले फोड्नु छ। उजाड मरुभूमिको देशहरूमा पनि, उजाड मरुभूमिको देशहरूमा पनि ख्रीष्टको असल कृषकहरू जन्मनु परेको छ। ख्रीष्टको असल कृषकहरू जन्मनु परेको छ। सुखा पाखा र मैदानहरूमा, सुखा पाखा र मैदानहरूमा जीवनको पानीले सिँचाइ गर्नु परेको छ। जीवनको पानीले सिँचाइ गर्नु परेको छ। हे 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 ला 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 ला, हे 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 ला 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 ला। उजाड मरुभूमिको देशहरूमा पनि ख्रीष्टको असल कृषकहरू जन्मनु परेको छ। आमेन। परमेश्वर महिमा होस्। र भजनले स्पष्ट भनिसकेको छ है, यसमा मैले व्याख्या गर्नु पर्दैन। परमेश्वर महिमा होस्। सबै थोकको लागि have a blessed time. God bless you all. Bye bye.
स्वर्गीय वैभव छोडेर मानिसको आत्मीय प्रेममा मेरै निम्ति आउनुभयो। थुमा भई संसारमा मेरै निम्ति आउनुभयो।
खोजी अनन्त जीवन दिनुभयो, अनन्त जीवन दिनुभयो, अनन्त जीवन दिनुभयो। स्वर्गीय वैभव छोडेर मानिसको आत्मीय प्रेममा। सिंहासनमा विराजमान हुने सर्वशक्तिमानको दाहिने बाहुलीमा बस्नुहुने येशू परम प्रभुको। सिंहासनमा विराजमान हुने सर्वशक्तिमानको दाहिने बाहुलीमा बस्नुहुने येशू परम प्रभुको। प्रशंसा होस्, महिमा होस्, आदर भक्ति तपाईँलाई, धन्यवादको भेटी चढाउँछु उनै प्रभु येशूलाई, उनै प्रभु येशूलाई, उनै प्रभु येशूलाई। स्वर्गीय वैभव छोडेर मानिसको आत्मीय प्रेममा मेरै निम्ति आउनुभयो, थुमा भई संसारमा मेरै निम्ति आउनुभयो, थुमा भई संसारमा। स्वर्गीय वैभव छोडेर मानिसको आत्मीय प्रेममा थुमा भई संसारमा।
यहाँसम्म प्रभु ल्याउनुभयो, यो काम केवल तपाईँकै हो।
यहाँसम्म प्रभु ल्याउनुभयो, यो काम केवल तपाईँकै हो।
हरपल हामीलाई डोर्याउनुभयो,
हरपल हामीलाई डोर्याउनुभयो।
मनाउँछौँ उत्सव आज तपाईँको।
मनाउँछौँ उत्सव आज तपाईँको।
हालेलुया, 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 हालेलुया।
कहिले भएन।
यहाँसम्म प्रभु ल्याउनुभयो, यो काम केवल तपाईँकै हो।
यहाँसम्म प्रभु ल्याउनुभयो, यो काम केवल तपाईँकै हो।
हर पल हामीलाई डोर्याउनुभयो,
हर पल हामीलाई